साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ महिनौ दिन चाहिँ मेरो छुट्टी मिलेको छ, त्यही भएर चाहिँ म थोरै यसो बाहिर जाउँ न त, यसो छुट्टीको समयमा यसो जाउँ भनेर चाहिँ म आज बाहिर जान लागिरहेको छु है साथीहरू। यो तातो तातो मौसममा चिसो त पिउन पाइँदैन, तर पनि यसो बाहिर थोरै बेलुकाको समयमा बाहिर निक्लिउँ त भनेर म चाहिँ बाहिर निक्लिन लागिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि विदेशी ठाउँ यस्तै छ यहाँ। अस्तिको भिडियोमा पनि थोरै देखाएको थिएँ यो ठाउँ त, तर योभन्दा पनि म फरक ठाउँमा चाहिँ जान्छु। आज बल्ल बल्ल छुट्टी पाएको बेलामा कपाल पनि काट्नु त भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त यो पहाड पनि देख्न सक्नुहुन्छ यहाँ। अलि घामले अलिक देखिँदैन। नजिकको ठाउँ चाहिँ यस्तो रहेको छ यो ठाउँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाह्रै महिना हरियो हुनका कारण चाहिँ यही हो सिँचाइ पानीको। हेर्नुहोस् त। फेरि पनि साथीहरू, म चाहिँ अहिले फेरि थोरै कपाल काटेर आइसकेको छु। यस्तै छ, देख्न सक्नुहुन्छ तपाईँले पछाडि सबै खुल्ला चौर मैदान, तर यसलाई सधैँ बाह्रै महिना चाहिँ हरियो भइरहन्छ क्या, बाह्रै महिना। त्यही तरिकाको यहाँ यसलाई मर्मत सम्भार सिँचाइ भनौँ कि के भनौँ होइन, त्यस्तै छ। यहाँको यो ओभरपास देख्ने बित्तिकै हाम्रो नेपालमा चाहिँ सम्माननीय प्रधानमन्त्री जो झोलेज्यूले अस्ति भर्खर उद्घाटन गर्नुभएको थियो फ्लाइओभर भनेर नेपालमा चाहिँ, तर यसलाई चाहिँ फ्लाइओभर भनिँदैन, फ्लाइओभर चाहिँ हो यसलाई भनिन्छ, फ्लाइओभर चाहिँ यो हो। समग्रमा देशको विकास हुनु भनेको राम्रो कुरा हो। सत्यता के हो, सत्यताको पछाडि हिँडौँ। सधैँ उखान टुक्का र गफले मात्र देश बन्दैन र देश अगाडि बढ्न सक्दैन। काम राम्रो गर्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्, जनता तपाईँहरूको हमेसा तपाईँहरूको साथ र सपोर्ट हुनेछ। दिउँसो निक्लेको लगभग 4 बजीतिर बत्ती बलिसक्यो, बेलुका पनि भइसक्यो, अब रुममा जानुपर्छ। यस्तै छ। यसो हेर्दा हेर्दै एउटा गरिदिउँ न त, एउटा सानो मिनी भ्लग बनाइदिउँ त भनेर चाहिँ मैले बनाएँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु मैले चाहिँ। यो माया के हो, हो कि पानीको थाइरोडको बाटोमा धुलो गुडाउँदै भनौँ भने सबै बाटो चिल्लो छ, गाह्रो छ हौ।